नमस्ते, म भुवन थापा। आज म यो भिडियोमा गुगल एडसेन्स कसरी क्रिएट गर्ने भन्ने विषयमा यो भिडियो बनाउन गइरहेको छु। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, तपाईँले बुझ्नुहुन्छ। तपाईँको जिमेल एकाउन्ट टाइप गर्नुहोस्। यहाँ मेरो my kitchen छ, क्लिक गरौँ। Get more out of AdSense, ठिकै छ। नेपाललाई क्लिक गरिदिनुहोस् र फेरि हामी तल जाउँ। Yes, I have read the accept and अब मैले पढिसकेँ भनेर क्रिएट एकाउन्टमा गर्नुहोस् र यहाँ गेट स्टार्टमा क्लिक गरिदिनुहोस्। अब तपाईँले सबैभन्दा ध्यान दिनुपर्ने कुरा यहाँ इन्डिभिजुअल छ, यो माथिको यहाँ केही नगर्नु होला, बिजनेसमा नलाउनुहोस्। तपाईँ यदि ठुलो बिजनेस गर्नुहुँदैछ भने मात्र तपाईँले बिजनेसमा क्लिक गर्नुहोस्, नभए इन्डिभिजुअलमा राख्नुहोस्। त्यसो भए तपाईँलाई सजिलो हुन्छ पछि भेरिफाई गर्दाखेरि। तपाईँले यसलाई नचलाउनु होला। र अब name and address यहाँ my kitchen छ, यो my kitchen यहाँ नराख्नु हामीहरूले। यहाँ चाहिँ आफ्नो नाम राख्नुहोस्, जस्तै मैले कल्पना थापा यो भयो। यो जुन तपाईँको पासपोर्टको नाम हुन्छ त्यो राख्नुहोस्, या तपाईँको नागरिकताको नाम या लाइसेन्समा भएको एकदम ओरिजिनल नाम जुनमा एड्रेसहरू सबै छ त्यसको राख्नुहोस्। इङ्ग्लिसमा हुनुपर्छ। किसिनवारी 4 मोरङ, मोरङको पोस्टल कोड तपाईँले गुगलबाट पाउनुहुन्छ, जस्तै मोरङ पोस्टल कोड विराटनगर टाइप गर्नुभयो भने पोस्टल कोड देखाइहाल्छ। 56613 रहेछ। 56613, 56613 पोस्टल कोड हालिदिउँ। यो पोस्टल कोडमा चाहिँ हाम्रो चिठी आएर बस्छ र त्यहाँ गएर हामीले लिन सकिन्छ। या तपाईँलाई यो पोस्टले तपाईँको एड्रेस पत्ता लाग्यो, तपाईँको नाम पत्ता लाग्यो भने तपाईँलाई ल्याइदिन्छ, अथवा तपाईँले आफैले गएर बेला बेला चेक गर्न सक्नुहुन्छ। जहिले चिठी गुगलले पठाइदिन्छ त्यतिखेर तपाईँलाई इन्फर्मेसन दिएकै हुन्छ। ती सबै कुराहरू म पछि भन्नेछु तपाईँलाई कसरी गर्ने भनेर। फोन नम्बर छ, त्यही फोन नम्बर यहाँ एड गर्नुहोस् अनि सबमिट गरिदिनुहोस्। तपाईँलाई पछि यो चेन्ज गर्नु पर्यो भने पनि चेन्ज गर्न पनि सकिन्छ। Redirect, we are redirecting you to host where you can continue the setup and can start using, redirect गरिदिनुहोस्। हाम्रो 2 नम्बर एडसेन्स पनि हाम्रो एप्रुभ भइसक्यो। र अब सेट मोनिटाइजेसन प्रिफरेन्स, अब 3 नम्बरमा हामी जान्छौँ। स्टार्ट गरौँ यहाँ। अब यसमा हेर्नुहोस्, choose the types of that you want to show. Skippable videos have greatest potential increase your earning, learn more. यहाँ डिस्प्ले एड्स, ओभरले सबै यसमा क्लिक भइरहेछ। तपाईँले यसमा क्लिक गर्नुपर्ने कुनै जरुरत देखेको छुइनँ मैले यहाँ। तपाईँले यसलाई you can change the setting at any time, यसलाई सेभ गरिदिनुहोस्। यो तिनटै स्किपेबल भिडियोज तपाईँको पछि भिडियो तपाईँको भिडियोमा मोनिटाइजेसन हुँदाखेरि तपाईँको यस्तो खालको एड्सहरू हाल्छ जुन तपाईँको भिडियोभन्दा अगाडि प्ले हुने र भिडियोको माझमा प्ले हुने, भिडियोको लास्टमा प्ले हुने र फेरि स्किप नभइकन प्ले हुने एडभर्टाइजहरू युट्युबले हालिदिनेछ गुगल एडसेन्स मार्फत। यसलाई हामी सेभ गरिदिउँ। हाम्रो प्रोसेसहरू सबै पुरा भयो र गुगल एडसेन्सको एकाउन्ट पनि ओपन भएर एप्रुभ भइसक्यो, युट्युबको एकाउन्ट पनि ओपन भएर एप्रुभ भइसक्यो। र अब हाम्रो भिडियो हेर्नुहोस् यहाँ, वाच आवर्स 12 महिनाभित्र तपाईँले 4000 घन्टा, 4000 आवर्स तपाईँको वाच टाइम हुनुपर्छ। वाच टाइम भनेको चाहिँ कसैले तपाईँको भिडियो आएर हेरिदिएको बापत त्यसको काउन्टिङ हुन्छ, कति मिनट उहाँहरूले तपाईँको भिडियो हेर्नुभयो त्यो काउन्टिङ हुन्छ। त्यसरी तपाईँले 4000 घन्टा तपाईँले पुऱ्याउनु पर्यो त्यो एक वर्षभित्र। र तपाईँको सब्सक्राइबर पनि 1000 सब्सक्राइबर पुऱ्याउनु पर्छ। आजको डेट 4 सेप्टेम्बर हो र 3 सेप्टेम्बर 2020मा तपाईँको 4000 घन्टा वाच टाइम हुनुपर्छ र 1000 सब्सक्राइबर हुनुपर्छ। त्यसरी तपाईँले पुऱ्याउन सक्नुभयो भने तपाईँको युट्युब मोनिटाइज भइहाल्छ। मलाई लाग्छ तपाईँले बुझ्नुभयो होला। अझै बुझ्नु भएको छैन भने तपाईँले मलाई कन्ट्याक्ट गर्नुहोस्, कमेन्टमा लेख्नुहोस्, म तपाईँलाई फोन नम्बर दिनेछु र फोन नम्बर मार्फत पनि तपाईँलाई बुझाइदिनेछु। अझै बुझ्नु भएन भने तपाईँले मलाई पर्सनली भेटेर, मेरो अफिसमा भेटेर पनि तपाईँलाई म सिकाइदिनेछु। र अब तपाईँलाई म कसरी भिडियो अपलोड गर्ने त्यसको विषयमा पनि म तपाईँ कसरी भिडियो अपलोड गर्ने म तपाईँलाई अर्को भिडियोमा देखाइदिनेछु। तपाईँलाई यो भिडियो कस्तो लागिरहेछ, तपाईँलाई राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनुहोस् होला।
र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेललाई क्लिक गर्न नभुल्नुहोला। युट्युबर हुनुहुन्छ, तपाईँलाई कुनै समस्या छ, कुनै प्रब्लम फेस गरिराख्नु भएको छ भने तपाईँले मलाई कमेन्टमा लेख्नुहोस्, म तपाईँलाई हेल्प गर्ने कोसिस गर्नेछु। स्पेसली यो च्यानल घर जग्गा कारोबार रियल इस्टेट नेपाल सम्बन्धित च्यानल हो। धेरैजना युट्युब साथीहरूले युट्युबको विषयमा भिडियो बनाउनु भन्नुभएको हुनाले मैले भिडियो बनाइराखेको छु। यदि तपाईँको घर घडेरी खेत किन्नु छ, बेच्नु छ, भाडा दिनु छ भने तपाईँले कमेन्टमा लेख्नुहोस् अथवा हाम्रो अफिसमा आएर भेट्न सक्नुहुन्छ। सस्तो सस्तो घर घडेरी खेतको भिडियो अपलोड गरिराखेको छु। टोटल 165वटा भिडियो मेरो च्यानलमा अपलोड भइसकेको छ। ती सबै भिडियोहरू हेर्नुहोला। यति भन्दै बिदा चाहन्छु। यो भिडियोलाई सबैले लाइक गरिदिनुहोस् र रेगुलर भ्युवरले thank you लेख्न नभुल्नुहोला। Thank you, bye, have a good day, see you next video.